आदरणीय दर्शकबिनहरू नमस्कार। दर्शकबिनहरू, आज हामी युवा स्टारहरूको प्रेमको बारेमा चर्चा गर्नेछौँ। दर्शकबिनहरू, अनमोल केसी, प्रदीप खड्का, पल्सा र आकाशसँग जोडिएका कुन कुन नायिकाहरू पर्छन् त आजको यस रिपोर्टमा हामी विशेष चर्चा गर्नेछौँ। दर्शकबिनहरू, यो रिपोर्टलाई तपाईहरूले अन्त्यसम्म हेर्नुपर्नेछ। सिने नगरीमा सर्वाधिक चासो र चर्चाको विषयको रूपमा रहन्छ प्रेम र ब्रेकअप। आम दर्शकका लागि पनि चासोको विषय रहन्छ सेलिब्रिटीको प्रेम र ब्रेकअपको चर्चा। आफूले मन पराएको सेलिब्रिटीको प्रेम जीवनलाई नजिकबाट निहाल्न सबैको चासो रहन्छ। पछिल्लो समय युवा पुस्तामा सर्वाधिक रुचाइएका र चासोको साथमा हेरिएका चार अभिनेता हुन् अनमोल केसी, प्रदीप खड्का, पल शाह र आकाश श्रेष्ठ। हो दर्शकबिन, अनमोल, प्रदीप र पललाई एकअर्काको प्रतिस्पर्धीको रूपमा पनि लिइन्छ भने राम कहानी रिलिज पश्चात आकाशले आफ्नो निकै राम्रो फ्यान फलोइङ बनाएका छन्। आज हामी यो सामग्रीमा यी चार अभिनेताको प्रेम जीवनको विषयमा चर्चा गर्न लागिरहेका छौँ। रमाइलो प्रसङ्ग के छ भने मिडिया निकट व्यक्ति र आम दर्शकले पनि हामीले चर्चा गर्न लागेका व्यक्तिहरूलाई जोडी बताइरहँदा स्वयं व्यक्तिले भने यो कुरा स्वीकार गरेका छैनन्। हो दर्शकबिनहरू, आउनुहोस् चर्चा गरौँ सबभन्दा पहिले नायक अनमोल केसी र नायिका सारा श्रीपालीको यी दुईको सम्बन्धको बारेमा। दर्शकबिनहरू, लभर्स र हिटर्सको लगभग उस्तै कमाएका अनमोल केसी हाल ए मेरो हजुर तिनको छायाङ्कनमा व्यस्त रहेका छन्। उनी अभिनीत क्याप्टेन फागुनमा रिलिज हुने तयारीमा रहेको छ। पछिल्लो समय अनमोल अभिनेत्री सारा श्रीपालीसँगको प्रेम प्रसङ्गका कारण चर्चामा रहेका छन्। रुद्र डेब्यू अभिनेत्री सारा अभिनीत नयाँ चलचित्र श्री सम्पत्ति रिलिजको तयारीमा रहेका छन्। कम नेपाली सेलिब्रिटीलाई इन्स्टाग्राममा फलो गर्ने अनमोलले सारालाई फलो गरेका छन्। दुवैको नजिक रहेका केही साथी र सिने नगरीका व्यक्ति पनि यी दुई प्रेममा रहेको बताउँछन्, तर दुवैले यो कुरालाई अस्वीकार गरेका छन्। अनमोलले एक अनलाइन मिडियासँग कुरा गर्दै आफूहरू इन्स्टाग्राम साथी मात्र रहेको बताएका छन् भने त्यस्तै साराले रुद्रमा अनमोलको आमासँग काम गरेका कारण उनले शुभकामना दिएको र दुवै साथी मात्र रहेको प्रतिक्रिया दिएकी छिन्। हो दर्शकबिन, दुवैको प्रेम छ अथवा छैन त्यो भने यी दुवैले नै थाहा होला। त्यसैगरी दर्शकबिनहरू, आउनुहोस् चर्चा गरौँ नेपाली फिल्म इन्डस्ट्रीका नायक पल शाह र आँचल शर्माको सम्बन्धको बारेमा। दर्शकबिनहरू, म्युजिक भिडियोदेखि चलचित्रसम्म साथ देखिएर दर्शकको राम्रो साथ पाएको जोडी हो पल शाह र आँचल शर्मा। सिने नगरीमा सर्वाधिक चर्चा हुने जोडीको रूपमा पनि यी दुईको नाम रहेको छ। एक अर्काको नाम जोडेर नै यी दुई सर्वाधिक चर्चामा रहने गर्दछन्। दर्शकले पनि यी दुईलाई आम जोडी भनेर स्वीकार गरेका छन्, तर यी दुवै भने निरन्तर आफूहरू राम्रो साथी मात्र भएको बताउँछन्। हो दर्शकहरू, तपाईहरूलाई के लाग्छ, नायक पल शाह र आँचल शर्मा के साथी मात्र हुन् या यिनीहरूको गहिरो सम्बन्ध छ? तपाईहरूको आफ्नो विचार कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। त्यसैगरी दर्शकहरू, आउनुहोस् चर्चा गरौँ राम कहानी नायक आकाश श्रेष्ठ र पूजा शर्माको सम्बन्धको बारेमा। राम कहानी रिलिज पश्चात सबैभन्दा बढी फाइदा कसलाई भयो भने त्यो हो आकाश श्रेष्ठ। आकाश लुक्सका बीच पनि सीमित दर्शकमा परिचित भएका आकाशको पूजासँग जोडी बाँधिएसँगै उनको क्रेज निकै नै राम्रो बन्यो। त्यो सबैको पछिको कारण छिन् अभिनेत्री पूजा शर्मा। आकाश र पूजालाई दर्शकले जोडीको रूपमा स्वीकार गरिसकेका छन्। अझ भनौँ भने आकाशले आकु भेना भनेर सम्बोधन गर्न सुरु गरिसकेका छन्। दुवैको प्रेम चर्चाले मिडियामा पनि राम्रो स्थान पाउन थालेको छ। दुवैका हरेक समाचार र अन्तर्वार्तामा एक अर्काको नाम जोडिएको नै हुन्छ। दुवैका निकट रहेका व्यक्ति पनि यी दुई प्रेममा रहेको चर्चा गर्छन्, तर यी दुवै भने आफूलाई निकै नै राम्रो साथी मात्र रहेको बताउँछन्। तर दुवैको प्रेम चर्चाले नेपाली सिने नगरीमा भने निकै नै राम्रो स्थान पाउन थालिसकेको छ। हो दर्शकहरू, तपाईहरूलाई के लाग्छ, के नायक आकाश श्रेष्ठ पूजा शर्मा बीच राम्रो साथीको नाता मात्र हो या उनीहरू बीच मायाको सम्बन्ध पनि छ? आफ्नो विचार कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। त्यसैगरी दर्शकबिनहरू, आउनुहोस् चर्चा गरौँ चक्लेटी नायक प्रदीप खड्का र जसिता गुरुङको सम्बन्धको बारेमा। हो दर्शकबिन, लिलीबिली जोडी प्रदीप खड्का र जसिता गुरुङ प्रेममा रहेको चर्चा निकै लामो समयबाट चलिरहेको छ। यी दुवैको जोडी चलचित्र लभ स्टेसनमा दोहोरिएको छ। उज्जवल घिमिरेको निर्देशनमा तयार भइरहेको चलचित्र जसिता प्रदीपका कारण नै जोडीको चर्चा छ। लिलीबिली रिलिज लगत्तै निर्देशक चामसँग दुवैको सम्बन्ध चिसिएको थियो। यसको मुख्य कारण प्रदीप र जसिताको अफेयरलाई मानिएको थियो। आम दर्शकले पनि यी दुईलाई जोडीको रूपमा स्वीकार गरिसकेका छन्। सामाजिक सञ्जालमा प्राप्त प्रतिक्रियाबाट सहजै आङ्कलन गर्न सकिन्छ यी दुवै पनि आफूलाई एक अर्काको शुभचिन्तक मात्र रहेको प्रतिक्रिया दिन्छन्। हो दर्शकबिनहरू, तपाईहरुलाई के लाग्छ के नायक प्रदीप खड्का र जसिता गुरुङ के राम्रो साथी मात्रै हुन् या यिनीहरू बीच पनि गहिरो सम्बन्ध, मायाको सम्बन्ध छ? तपाईहरुको आफ्नो विचार कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। दर्शकबिनहरू, आजलाई यति नै। तपाईहरुको